अथ श्री पञ्चमोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके। अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा होस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्य दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, कस्ता कामदेव नहुँदा रति भइन्, त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्यहरू पुष माघको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख ज्येष्ठको घाममा तापाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनको देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठूला सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले प्रसन्न भएर ब्रह्माजी भन्नुहुन्छ, ती तिनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा गर्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भए। जे इच्छा छ वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले भुइँमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई कहिल्यै नमर्ने वर दिनुहोस्। बल पराक्रम पनि ठूलो होस्। फेरि विमान समान जो त्रिपुर बनाउने छौँ त्यसमा मनुष्यको गरिनहोस्। हामी ठूला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो कहिल्यै नमर्ने वरदान म दिन असमर्थ छु। मृत्युको अवकाश राखेर वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एकैसाथ रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरहरूको केवल आधा निमेष मात्र मेल होस् र त्यही आधा निमेषमा जो एक बाणले तिनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै नाश गर्ने इच्छा लिएर आदिकल्पमा तीन पुरुषको रचना गर्दै भयो। ती तीन पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती तीन पुरमा आकाशमा सुमेरु पर्वतका टाकुरा हुन् कि जस्तो देखिन लागे। ती पुरहरूमा चन्द्रमाका किरणहरू लाग्नाले अति शीतल भएका स्थान स्थानमा आँखी झ्यालहरू बनेका, घरमा अट्टालिकाहरू पनि अति अग्ला अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्दैमा मोह पार्ने शिलाले छोपेका, स्थान स्थानमा सुनको मडले उत्तम पुरद्वारा रङ्गबिरङ्ग रत्न जोडेका, मुगा मोती माणीहरू स्थान स्थानमा जोडिएका, बिजुलीको प्रकाश समान रत्नहरू चारैतिर प्रकाश फैलाएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जोडेको, वायुको वेग लाग्नाले फरफराएका पातहरूको शोभायमान फराकिला मार्गहरू र श्रृङ्गारिएका अत्यन्त राम्रा पुर तयार गरियो। घर महलहरू पनि अनेक रङका मनहरण गर्ने रत्नहरू, सुशोभित ध्वजा पताकाहरू सिँगारेर ती विमान जस्ता तीन पुरहरूलाई शोभायुक्त बनायो। अनेक रत्न जोडेका गमलाहरूमा रङ्गी बिरङ्गी जातका उत्तम सबै ऋतुमा फुल्ने फुलहरू र त्यस्तै षट ऋतुमा फुल्ने फुल वृक्षहरू लगायो। तलाउमा पनि अनेक प्रकारका कमल कमलानी कुमुदिनीका पुष्पहरू शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयुर डाँफे आदि उत्तम पक्षी गुणले युक्त र मदिराले राता राता आँखा भइरहेका, लाजले मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका यस्ता अनिद्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर परैबाट पनि अत्यन्तै रमणीय देखिन लाग्यो। यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन थियो विद्युत प्रदालाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम थियो त्यो मयले आफूले राख्यो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हतौसी ब्राह्मण वर्ग र भृत्यवर्ग सहित भई आफ्ना आफ्ना सुन्दर स्त्रीहरूका साथमा लिई रहँदा स्वर्गभन्दा पनि बढ्ता सुख भोग गर्न लागे। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएर देवताहरू सबै विजित भए भन्न ठान्न लागे। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू उखली फाल्न लागे। केही आफ्ना बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरू सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्, तिमीहरूद्वारा नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेवका शरणमा जाऊ। उनले नै हाम्रो उद्धार गरिदिनेछन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, हे पराक्रमी, अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिकदेश, हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरण मानिने, नन्दीलाई वर दिने, देवताहरूका पनि देवता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक, हिमालयमा निवास गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गर्ने, जगतका वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दीक्षा रूपी वस्त्र धारण गर्ने भक्तहरूलाई वर दिने, ब्रह्माण्डका धाता विधाता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूर्य, चन्द्र, वायु आदि देवताको सृष्टि र पालन गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सारा ब्रह्माण्ड धारण गर्ने हजुरलाई कोटि कोटि नमस्कार। उषाको दाँत भाँच्ने, दक्षको यज्ञ नाश गर्ने र कामदेवलाई भस्म पार्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सुरासुर उत्पन्नकर्ता, यज्ञकर्ता, धर्ता, हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, गणेश कुमारका पिता, हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने हे विश्वभर, हे ब्राह्मण, हे विधाता, हामीदेखि प्रसन्न हुनुहोस्। यस्तो देवताहरूले कातर भएर स्तुति गरेको सुनि तिनको मनको भाव जानी आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग। मैले नदिने संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु, जे इच्छा छ निशङ्क भएर माग। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताहरूले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माका वरले उन्मत्त भएका मय आदि दानवले हाम्रा उर्वशी, मेनका आदि अप्सराहरू बलजबत लुटेर लगे। नन्दन वनका असल असल बोट बिरुवा कति कति उखलेर नासे, कति आफ्ना घर ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालियौं। भगवान ती दैत्यको संहार गर्ने ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामीलाई देवताहरूको भलो हुन्छ सोही वरदान बक्सियोस्। त्यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको यस्तो वचन सुनेर देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ। रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्, हेर्ने शक्तिसम्म पनि छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरिबक्स्योस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 बितेपछि आधा निमेष ती त्रिपुर मिल्नेछन्। उही आधा निमेषभित्र त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरिबक्स्योस्। देवताहरूको यस्तो आज्ञा सुनि शिवजीले फेरि आज्ञा भयो, हे देवता हो, यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तिनै पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अजेय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न नसक्ने हिमालय पर्वत समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएर देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निम्ति समस्त देवता रूपी सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा सूर्यचन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्यभूषण बनाइयो। बायाँ चक्रमा 27 नक्षत्र र 16 कला भूषण गराइयो। षड ऋतु रथका दायाँ बायाँ राखी आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचल बनायो। अयन र संवत्सर रथका वेग भए। चार समुद्र रथका कुण्डलिका भए। गंगादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमर लिई रथमा उभिए। सारथी स्वयं ब्रह्माजी पनि ब्रह्मा स्वरूप र विन्ध्याचलको छत्र निरूपण गरी मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्निबाणको टुप्पो भए। चार वेद चार घोडा भए। ताराहरू घोडाको गहना भए भने अगस्त्य मुनि। यसरी समस्त वस्तु त्यस रथमा अवयव भए। जसरी धनुबाण सहित रथ तयार भयो तब पृथ्वी आकाश काम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि अघि शिवका गण शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गणहरू शूल, पट्टिस आदि अनेक शास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेव अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवताहरू मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थितिदेखि आफ्नो तेज खिची केही कम पार्नुभयो अनि देवताहरूले रुद्र तेज सहन गर्नमा कञ्चित समस्त समर्थ भए। त्यसपछि नारद मुनि त्यहाँ दैत्य कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएर महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आउनु भएको छ। अब तिमीहरूको जे इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजी यस्ता वचन सुनि दैत्यराज मय आफ्ना मित्र तारकाक्ष, विद्युतमाली र अन्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको आफ्ना मित्र तारकाक्ष, विद्युतमाली र अन्य योद्धाहरूलाई डाके नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारमा सुनायो। अनि दानवमा उत्तम बलवान भएको तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बाध्य छन्। यो त्रिपुर भेदन गर्न कसको पराक्रम वा शक्ति छ? यति समस्त देवताको यक्ष, गन्धर्व, किन्नर आए पनि त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित साम, दाम, दण्ड, भेद आदि अनेक किसिमका नीति छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुहरूलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाक्षको यस्तो कुरा सुनि विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि युद्ध गर्न उनीसित अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ, यसमा शङ्का छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौं अनि समस्त देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकश्यपको पद पाई 14 भुवनको अकण्टक राज्य भोग्नुहोस्। विद्युत मालिका त्यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो छ, निर्बल छ भने त्यस दाम दण्ड भेदको नीति अपनाउनु पर्दछ। कुरो ठिक हो, तर यी त सम्पूर्ण जगतका स्वामी महादेव हुनुहुन्छ। उनी दानव र देवताहरूभन्दा धेरै बढ्ता श्रेष्ठ छन्। यदि देवताहरूको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भन्ने यो मेरो अन्तिम निर्णय हो। हामी यदि उद्दण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपातले नै भस्म हुनेछौँ।
ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षणमा मात्र सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आश गर्न सक्दछौँ? हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीले धेरै बेरसम्म भोगिसक्यौं। अत म भन्दछु, हे दानव वीर हो, तिमीहरू कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मय रूपको यो कुरा सुन्न भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। यदि संग्राममा पछि हटेर नपुंसक झैं देवताहरूको शरणमा जानुभन्दा त संग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्यौ भने पनि उनका प्रथम गणको अधिपति पनि हुन सक्दछौ। संग्राम नगरेर शरण पर्यौ भने पनि देवताका हितका लागि तिमीहरूलाई नमारी छोड्ने छैनन्। कायरदेखि शिवजी प्रसन्न हुनुहुँदैन, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनुहुनेछ। अत किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यौ भने तिनै लोकको सुखभोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाक्ष र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइरहेको हुनाले ठिक हो, उत्तम हो, नारदजीको आज्ञाको उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त वंश दानव वंशको संहार हुने भयो भनी जाने नारदजीको आज्ञा भएको उचित हो भनी समर्थ गरे। यदि समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धका इच्छा गरी अनेक तरहको शस्त्रास्त्रले सज्जित भई लड्न तयार भए। तारकाक्ष, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धमा निश्चय भए। अब युद्धको निश्चय गरी मयका सामुन्ने गई सिंहनाद गरी गर्जाउन थाले। फेरि परस्पर ऊ रथ आयो, यता हेर उता हेर, महादेवको रथ ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागी नाना तरहका शस्त्र जसरी पशु आगोको नजिक गए झैं कालले प्रेरित दैत्यगण शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनेर हेरिरहे। त्यसै बखत पश्चिम सागरको सिरो भागमा रहेका अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वतका सामुन त्रिपुर देखियो। नन्देश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणहरूका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्व भागमा आए। गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा बसे। नन्दी, भृङ्गी, रति, तृणी र वीरभद्र प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिघ आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवको रथ आएको देखेर युद्धका निम्ति अनेक शस्त्रास्त्र शिवगणमाथि जाई लागे। अनि दुवैतर्फ युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले संग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुधे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभालाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब शृङ्गी र रिटीले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे। अनि उनले पनि सर्प झैँ निश्वास फेर्दै ठूलो शूलले भृङ्गी र रिटालाई मर्ममा प्रहार गर्यो। त्यसपछि पीडा खप्न नसकी भृङ्गी र रिटी संग्रामबाट भागे। त्यस दानव राजले जब तिनीहरूलाई त्यसरी भगाइथ्यो तब गणनायक गणेशले पनि 1000 शरको प्रभावले फेरि त्रिषट्ठी र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। वैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुँड लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी नमिठो मत्ता हात्तीले तलाउमा फुलेको कमललाई पुष्पको सहजै उखेलेर फाले झैँ गरी विद्युत प्रभा दानवको शिर उखेली फालिदिए।
अनि गिनबाट छुटिएका उसको शरीर सोम सरोवरबाट छुटिएको हात्तीको दाँतमा अड्किएको कमलको पुष्प झैँ शोभित भयो। त्यो देखेर भृङ्गी र रीतिले अनेक स्तुति गान गरे। अनि दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवहरू शङ्कुकर्णले बीचैमा रोकेका तीन रथ, सारथी, ध्वजा, घोडा सबै काटी मारी बिरती गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वर पनि दानवका प्रहार खेपेर रिसले राता राता आँखा पारी हातमा मुसल्ली बेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुरवासी ठूला ठूला जो जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एक साथ निस्केर वज्र, त्रिशूल, परी, कठोर आदि शस्त्र लिई शिवजीका गणमाथि जाइ लागे। यसरी परस्पर घोर घमासान संग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाए शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैँ र उन्मत्त हात्तीले मृगहरूलाई भर्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लाग्नुभयो। ती दैत्यहरूमा कसैको शिर छैनन्, कसैको गिण छैनन्। त्यस्ता युद्धमा रगतको नदी बगे झैँ भयो। वायु वेगले छिन्न भिन्न भएका मेघ झैँ वज्रको चोटले धुलो भएको पर्वतका शिखर जस्तै तारकासुर नामको दानव रिसाएर गणनायकमाथि झम्टियो। तब शङ्कुकर्णले त्यस प्रहार खेपेर त्यसको शिरमा मुसल अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। यसरी उसलाई गरेको देखेर उठाई राजा मयले भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाइ भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवलाई बचाऊ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरहरूलाई पनि जीवन प्रदान गरे भन्ने मयलाई पनि सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अझ दानवहरू पनि जीवित गरे। अनि त्यो तारकाक्ष पहिले भन्दा पनि दोब्बर साहस र शक्तिका साथ संग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले संकेत गरी श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाईँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मारेका समस्त दानवलाई बचाउनेछ। अत हे शिव, त्यसका घरमा अमृत रहेसम्म दानवहरू बारम्बार बचिरहनेछ। यसकारण एक बाणले प्रहार गरेर त्यो अमृत सोसिलिनु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत सोसिलिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। को युद्ध अगाउँदेखि लड्दा लड्दा आज वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छोड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती तीन पुरहरू आधा निमेष जोरी फेरि छुट्नेछन्। ती पुर एकपल्ट जोरिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गर्नुहोस् भनी तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनय युक्त कठोर सुनि ठिक हो, असल हो भनी अग्नि सोमयुक्त उग्र बाण धनुमा राखी धनुलाई तालमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा झिम्म गरेर उगारे जति समयको लागि त्रिपुर जोरियो। तब महादेवले आफ्नो योग बलले निश्चल पारिदिनुभयो अनि जसले टुप्पामा अग्निसोम स्थिर भए अनि नारायण रूपी बाणले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द सुनियो लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। श्री महादेवको यस्तो आज्ञा पाउन साथ वायुरूप भई बाण भन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखे। मय राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको थिए। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुग्नुभयो र नन्दीले शिवको आज्ञा अग्निलाई सुनाए।
हे शिवभक्त, अब तिमी यो नगर छोडेर तुरुन्त जाऊ, मैले जो आज्ञा भनेर सुवर्ण शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्किएको अनेक सुन्दर स्त्रीहरू घरबाट बाहिर निस्की रोए। कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिका अत्यन्तै प्रिय नारीहरू अग्निबाणले डराई डराई घरमै यताउता दगुर्न र कराउन लागे। जस्तै पर्वतमा भूकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिहरूलाई भयले आकुल भई अङ्कमाल गर्न थाले। केही डराई भाग्न थाले। कतिपय दानवगण आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी वेगले भाग्न लागे। शिवको भक्तिले हीन र वस्त्राभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा काला दानवहरू ढलेर समुद्रमा खस्न लागे। जति दानवहरू समुद्रमा खस्दथे ती सबै जलका अनेक जन्तुहरूले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा ढलेर मरे। रतिका अत्यन्त खेदित भएका र तुरुन्तै कामले पीडित भई प्रियका साथ जाउँ भन्ने इच्छा भएका ती दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। केही समुद्रमा हामफाले जल जन्तुको भोजन भए, केही आधा डढेर, केही भाग्दा लडेर स्वाहा भए। यस प्रकारले त्यो अमोघ अग्निसोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना आफ्ना अधिकार पाई शिवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अत्यन्त कहिले भएको थियो, नफेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरू कष्ट निवारण गरिदिनुभयो। अत हजुरलाई कोटी कोटी नमस्कार छ। यस्तो देवगणहरूले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्ना प्रिय भक्तहरूलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकाले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू सुख साथ आफ्ना आफ्ना आश्रम जाओ। महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्ना आफ्ना लोक जाँदा भए। देवताहरू गएपछि नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, डाङ्किनी, साङ्किनी सहित भएर महाशिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले सुनाए। जो शिवभक्त सुखी साथ यो कथा सुन्ला र सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमा बस्न पाउनेछ। हरि जय जय। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां त्रिपुर दहनम वर्णनम नाम पञ्चमोत्सवः। हरि ओम।